सम्माननीय सभामुखज्यू, मान्य सदस्यज्यूहरूले विभिन्न विषयमा प्रश्नहरू उठाउनु भएको छ। त्यसमध्ये मान्य सदस्य अर्कराज राईको प्रश्न, यो सीमासँग सम्बन्धित के काम हुन्छ भन्ने कुरा, यो मैले अघिल्लो पटक संसदमा पनि जानकारी गराएको थिएँ मान्यज्यूहरूलाई। नेपाल र भारत र नेपाल र चीन हाम्रा दुईवटा छिमेकी देशसँग सीमासँग विभिन्न खाले संयन्त्रहरू छन्। त्यसमध्ये मूल रूपमा यति बेला नेपाल र भारत बिचको रहेको सीमाको क्षेत्रको सीमा स्तम्भको पुनर्निर्माण, क्रस बोर्डर ओकुपेसनको लगत सङ्कलन लगायतको कामहरू एक्टिभली चलिराखेको छ। मैले अघिल्लो पटक एकदम विस्तारमा मैले यहाँ जानकारी पनि सम्मानित सदनलाई जानकारी गराएको थिएँ। यो सामान्यतया लामो समयदेखि यो प्रक्रिया रोकिएको थियो। त्यो रोकिएको प्रक्रिया अहिले सुचारू भएर दुईवटै सीमा देशको सीमा दुईटै देशका प्राविधिकहरू यति बेला हाम्रो सीमा क्षेत्रमा हुनुहुन्छ र उहाँहरूले एक्टिभली यो कामहरू अगाडि बढाइराख्नु भएको छ। त्यसपछि अन्य त्योभन्दा माथिका संयन्त्रहरू पनि छन्। प्राविधिक समितिले माथिको संयन्त्रहरूलाई पनि रिपोर्ट दिन्छ र त्यसपछि यहाँहरूलाई थाहै छ हामी बिच कतिपय ठाउँहरूमा नेपाल र भारतले अझै पनि सीमाका विवादहरू सुल्झाउन बाँकी छ। त्यसलाई सुल्झाउने राजनैतिक नेतृत्वले काम गर्न अगाडि जुन प्रशासनिक र प्राविधिक काम गर्नुपर्छ त्यो काम चाहिँ हुन्छ, अहिले पनि भइरहेको छ, लामो समयदेखि अवरुद्ध काम। र यो सामान्यतया यो बर्खा लागेपछि चाहिँ हुन अप्ठ्यारो हुन्छ, युजली हिउँदमा हुने गरेको छ र त्यो सीमासँग सम्बन्धित नापीको टोली भनेको त्यसैले गर्ने खर्च, त्यसले गर्नुपर्ने काम, सीमा क्षेत्रमा जाने, त्यहाँ चाहिँ जुन हाम्रो सीमा स्तम्भहरूको अवस्था हेर्ने, पुनरावलोकन गर्ने, मर्मत गर्नुपर्ने भए मर्मत गर्ने, सुधार गर्नुपर्ने भए सुधार गर्ने, हराएका छन् भने राख्ने र दुई पक्षबीच जुन अघिल्लो पटकदेखि हामीले उठाइरहेको सामान्य प्रधानमन्त्रीज्यूले जवाफ दिइसकेपछि मैले आएर जवाफ दिँदै गर्दाखेरि एक्सप्लेन गर्दै गर्दा भनेको क्रस बोर्डर ओकुपेसनको विषय, 10 गजाको अतिक्रमणको विषयहरूको अध्ययन अनुसन्धान र दुवै पक्ष मिलेर सहमतिमा गर्नको लागि गर्ने भएको भएर त्यसको मूल रूपमा खर्च त्यो हो। चीनसँग सम्बन्धित विषयमा थोरै बजेट एलोकेसन चाहिँ के भने यो हामीले अहिले एक्टिभ जसरी भारतको सीमामा हाम्रो अहिले सक्रिय काम यति बेला भइराखेको छ त्यस्तै खाले एक्टिभ काम चाहिँ उत्तरी नाकामा खासै धेरै छैन। पूर्व, पश्चिम र दक्षिणका नाकामा एकदमै धेरै हाम्रो काम गर्नुपर्ने छ, गरी पनि राखेका छौँ। तर उत्तरी नाकामा त्यो एक्टिभिटी कम भएको, तर फेरि हाम्रो बजेटको शीर्षक चाहिँ राख्नुपर्ने अवस्था भएकोले गर्दा त्यो प्लेस होल्डर बजेट राखिएको। यति बेला अस्ति केही ठाउँहरूमा हाम्रो सीमित ठाउँहरूमा चीनको सीमामा विवादहरू छन्, विवादै नभएको होइन, तर त्यसलाई हामीले एक्टिभेट गर्न पर्यो भने कहिले कहिले फेरि अर्थ त्यहाँ लाइन आइटम भयो भने पछि त्यो आवश्यकता परेको ठाउँमा चाहिँ हामीले अर्थ मन्त्रालयलाई विशेष स्वीकृतिको लागि गर्न पाउँछौँ, त्यसको लागि अलिकति राखेको हो। त्यस्तै अब मान्यज्यू कलावतज्यूले सोध्नुभएको रोजगारी सिलसिला मृत्यु हुनु भएको अवस्थामा हामी के गर्छौँ, मैले अघि नै जानकारी गराएँ। सामान्यतया के हुन्छ भने श्रम स्वीकृति लिएर जानुभएकोको हकमा श्रम वैदेशिक रोजगार विभागमा भएको पैसाबाट हामी सब ल्याउने काम गर्न सक्छौँ। तर आजको दिनसम्म यदि कसैले श्रम स्वीकृति नलिकन गएको छ, विद्यार्थी भिजामा गएको छ अथवा चाहिँ गैरकानुनी रूपमा गएको छ र उसलाई अप्ठ्यारो पर्यो भने नेपाल सरकारसँग विशेष फन्ड छैन। अहिले के हुने गरेको देखिन्छ भने इभन सबै ल्याउन पर्यो भने पनि यदि त्यो व्यक्ति श्रम अवैधानिक बाटोबाट गएको छ भने चाहिँ नेपाली विदेशमा त्यो देशमा तत्कालीन त्यो ठाउँमा हुनुभएका मूलत गैर आवासीय नेपालीहरूले सहयोग गरिदिनु भयो अथवा चाहिँ परिवारले नै आफैले पैसा राखेर मात्रै श्रम ल्याउन सब ल्याउन पर्ने बाध्यता छ। आगामी आर्थिक वर्षको लागि चाहिँ जुन बजेट हामीले अहिले प्रस्ताव गरेका छौँ त्यो बजेटमा चाहिँ 15 करोड रुपियाँ यो विशेष इमर्जेन्सी फन्ड भनेर विशेष गरी यो सब ल्याउने कुरामा जनप्रतिनिधिको रूपमा हामीहरूले धेरै अनुभव गरेकै विषय हो, साह्रै अप्ठ्यारो परेको छ भनेर 15 करोड रुपियाँ चाहिँ हामीले प्रस्ताव यो आगामी आर्थिक वर्षको बजेटमा परराष्ट्र मन्त्रालय मार्फत प्रस्ताव गरेका छौँ। यदि त्यो स्रोत हामीसँग भयो भने आगामी दिनमा चाहिँ त्यो सहज हुन्छ। महिला वैदेशिक रोजगारमा कति हुनुहुन्छ, अप्ठ्यारो छ, यसको तथ्याङ्क छैन। किन तथ्याङ्क छैन भने जहाँ चाहिँ महिला कामदार घरेलु कामदारहरू प्रतिबन्ध लगाइएको छ त्यहाँ भिजिट भिजाको नाममा जानुहुन्छ, श्रम स्वीकृति लिएर जानुहुन्न।
त्यसले गर्दाखेरि श्रम स्वीकृति लिएर वैधानिक बाटोबाट जाँदाखेरि चाहिँ हामीसँग तथ्याङ्क हुन्थ्यो। दुर्भाग्यवश श्रम स्वीकृति नलिने, जस्तै आज तपाईँले अहिले न्युज हेर्नुभयो भने भर्खर मैले देखेको त्यहाँ बस्दा बस्दै एयरपोर्टमा 27 जना महिलालाई रोकियो भन्ने समाचार भर्खरै देखेको। त्यो कस्तो प्र्याक्टिस के देखिन्छ भने भिजिट भिजामा दुबई कुवेतमा जानु छ अन्तिममा घरेलु कामदारको रूपमा भने पनि प्र्याक्टिस के देखिन्छ भने भिजिट भिजा लिने, यहाँबाट दुबई अथवा ओमान उड्ने, अनि यहाँको अध्यागमनले हेर्दा चाहिँ ऊ दुबई जान लागेको अथवा ओमान जान लागेको भन्ने देखिन्छ। तर उहाँहरूसँग सामान्यतः दुईवटा टिकट हुने, दुईवटा भिजा हुने र बोर्डिङ पास पनि दुईवटा हुने, यहाँ चाहिँ ओमान अथवा दुबई देखाउने, तर प्लेन चढेर त्यो दुबई पुगेपछि अथवा ओमान पुगेपछि फेरि ट्रान्जिट गरेर कुवेत पुग्ने पनि देखिएको छ। त्यो एकदमै धेरै त्यस्तो प्र्याक्टिस देखिएको भएर अप्ठ्यारो चाहिँ राज्यसँग श्रम स्वीकृति नलिकन गएको भएर औपचारिक तथ्याङ्क कतिजना महिलाहरू यसरी विदेशमा श्रम गरिरहनु भएको छ भन्ने औपचारिक तथ्याङ्क हाम्रो निकायमा छैनन्। मेरो अनुरोध मान्यज्यूहरूलाई पनि मेरो विशेष अनुरोध, यो सब झिकाउने विषयमा होस्, अन्य अन्य धेरै विषयहरूमा चाहिँ के देखियो भने अवैधानिक धेरै हदसम्म अवैधानिक बाटो प्रयोग गर्ने कारणले गर्दा अप्ठ्यारो जति बेला समस्या पर्छ उहाँहरूलाई, परिवारलाई, आफन्तजनलाई र हामीहरूलाई पनि धेरै कल आउने चाहिँ अप्ठ्यारो परिसकेपछि रहेछ। तर त्यो अप्ठ्यारो चाहिँ धेरै जस्तो अवैधानिकतासँग जोडिएको देखिन्छ। त्यो अर्थमा यहाँहरूले पनि मेरो अनुरोध, विशेष गरी जनप्रतिनिधिज्यूहरूलाई यो सकेसम्म श्रम स्वीकृति लिएर अथवा वैधानिक बाटो प्रयोग गरेर जानको लागि आम जनतालाई पनि म यसै रोस्ट्रमबाट अपिल पनि गर्छु, यहाँहरूलाई पनि अपिल गरिदिन अनुरोध गर्दछु। आर्थिक कूटनीतिको कार्ययोजना यो वर्ष मान्यज्यूले उठाउनु भएको आर्थिक कूटनीतिको विषय हामीले धेरै पटक सुन्यौँ, यो वर्ष पनि सुनेका छौँ। साँच्चै कार्ययोजना छ कि छैन भन्ने प्रश्नमा यो वर्ष हाम्रो स्पष्ट कार्ययोजना छ। हामी अब एकदमै सीमित, अहिले के प्र्याक्टिस देखिन्छ भने छरिएर काम गर्ने भन्दा पनि हामी स्पेसिफिक कन्ट्री स्ट्राटेजीमा काम गरिरहेका छौँ। यति बेला परराष्ट्र मन्त्रालयले त्यहाँको डिभिजन्सहरूले कन्ट्री स्ट्राटेजीमा काम गर्दै हुनुहुन्छ र हामी त्यो कन्ट्रीलाई हेरेर, त्यो देशलाई हेरेर त्यो स्पेसिफिक कन्ट्री स्पेसिफिक पोलिसी र प्लानहरूमा यति बेला छौँ र हामी टार्गेट्सहरू पनि सेट गर्छौँ। अबको यो नयाँ आर्थिक वर्ष आइसकेपछि कुन देशबाट हामी कति वैदेशिक लगानी भित्राउन सक्छौँ, एफडिआईको टार्गेट ट्र्याकिङका कुराहरू पनि हामी अबको आर्थिक वर्षदेखि हामी सुरु गर्छौँ। वैदेशिक विशेष गरी लगानीको विषय, एफडिआईको विषय, लोनको विषय अथवा चाहिँ ग्रान्टको विषयहरूलाई चाहिँ हामी स्पेसिफिक ढङ्गले नै ट्र्याक गर्ने कार्ययोजनामा छौँ यति बेला। चीनको परराष्ट्र मन्त्रीले भन्नुभएको विषय चाहिँ मैले इन्टरभ्यूमा लामो भनेको छु, मान्यज्यूहरूले हेर्न पनि अनुरोध गर्छु। यो एकदम अनौपचारिक, हामीले खाना खाँदा खाँदै औपचारिक द्विपक्षीय मिटिङ भइसकेपछि मैले उहाँलाई, उहाँ भर्खर त्यही दिन मङ्गोलिया गएर आउनुभएको थियो, अनि मैले मङ्गोलियाको भ्रमण हजुरको कस्तो भयो भन्ने प्रश्न मैले सोधेको थिएँ चीनको विदेश मन्त्रीलाई र उहाँले मङ्गोलियाको व्याख्या गर्दा गर्दै के भन्नुभयो भने मङ्गोलियाको पहिलेदेखि एउटा घोषित नीति छ, दुईवटा छिमेकी छन्, नेपाल जस्तै दुईवटा ठुला ठुला छिमेकी त छन्, त्यो बाहेक उहाँहरूले चाहिँ आफ्नो तेस्रो छिमेकी पनि छ भनेर घोषित नीति नै छ उहाँहरूको। र मैले उहाँहरूलाई मङ्गोलियाको आफ्नो समकक्षीहरूलाई चाहिँ के भने दुःख पर्दा सधैँ काम लाग्ने आफ्नो नजिकका छिमेकीहरू नै हुन्। नेपालले चाहिँ त्यस्तो घोषित नीति लिएको छैन, म बुझ्छु, तर मङ्गोलियाको हकमा चाहिँ त्यो तेस्रो छिमेकीमा धेरै भर नपर्नु भनेर मैले भने भन्ने परिवेशको एउटा लामो कन्टेक्स्टमा त्यो आएको हो र उहाँले के पनि अक्नोलेज गर्नु भएको थियो भने नेपालले त्यस्तो नीति लिएको छैन, नेपालले आफ्ना दुईवटा छिमेकीहरूसँग अत्यन्त घनीभूत सम्बन्धहरू राख्नुपर्छ, त्यो बाहेक अन्य मित्र राष्ट्रहरूसँग पनि सही सम्बन्ध राख्नुपर्छ भनेर मलाई भन्नुभएको परिवेशको एउटा वाक्य मात्रै त्यो हो। त्यस्तै गरी मान्य ऐन महरले थुप्रै विषयहरू उठाउनु भएको छ। स्टुडेन्ट भिजा लगायत अन्य भिजामा जाँदा अप्ठ्यारो पऱ्यो भने के हुन्छ, मैले अघि व्याख्या गरेँ। आजसम्म हामीसँग त्यो व्यवस्था छैन, तर आगामी आर्थिक वर्षमा यदि विशेष गरी विदेशमा कुनै पनि कारणले जानुभएको नेपालीहरूलाई अप्ठ्यारो पऱ्यो भने हामीले रकम बजेटमा विनियोजित गरेका छौँ, प्रस्ताव गरेका छौँ। यहाँको यो त्यो बाहेक अन्य जस्तै विदेश नीति छ कि छैन, मैले सधैँ भन्ने गरेको छु, नेपालको विदेश नीति मूल रूपमा नेपालको संविधानले नै निर्देशित गरेको छ। जुनसुकै पार्टी सरकारमा आए पनि नेपालको संविधानले निर्देशित गरेको विषयहरू नै नेपालको परराष्ट्र नीतिका आधारभूत स्तम्भ हुन्। हामी यो आवधिक निर्वाचन मार्फत कुनै सरकार आउला, कुनै दलले सरकारको नेतृत्व गर्ला, तर नेपालको संविधानले आधारभूत रूपमा व्याख्या गरेको नीति नै सबै सरकारले, सबै दलले अनुसरण गर्ने हो। नेपाल सरकार अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा बनेको यो सरकारले पनि मैले पटक पटक भन्ने गरेको, हामी संविधानभित्र रहेका आधारभूत परराष्ट्र नीतिका सिद्धान्तहरूभित्र बसेर मात्रै हामी काम गर्छौँ भनेर भनेकै छु। सगरमाथा संवाद सामान्यतया हरेक 2 वर्षमा हुने गर्छ। 2025 को मेमा पहिलो भएको थियो, अब 2027 को मेमा हामी दोस्रो गर्दैछौँ। अबको बजेटमा प्रस्तावित छ। बजेट विनियोजित भइसकेपछि हामी प्रारम्भिक कामहरू सुरु गरिसकेका छौँ। अबको आर्थिक वर्षको एउटा महत्त्वपूर्ण काम चाहिँ सगरमाथा संवाद हुन्छ। त्यस्तै गरेर सुस्तासँग सम्बन्धित प्रश्न पनि यहाँले उठाउनु भएको छ। नेपाल र भारतबीच विभिन्न क्षेत्रमा र विभिन्न खाले संयन्त्रहरू मैले व्याख्या पनि गरेँ भई क्रियाशील छन्। सीमा क्षेत्र आसपासमा गरिने कुनै पनि काम दुवै पक्षको आपसी समन्वयमा हुने गरेको छ। हालै सुस्ता क्षेत्रमा 132 मिटर तटबन्धन बाँध निर्माण सम्बन्धमा दुवै देशतर्फका सम्बन्धित अधिकारीहरूबीच समन्वय पश्चात मात्र उक्त कार्य अगाडि बढाउने तय भएको छ। यस विषयमा दुवै मुलुकका सम्बन्धित निकायहरू एक आपसमा निरन्तर सम्पर्कमा रही आवश्यक कार्य गरिरहेको बेहोरा म जानकारी गराउन चाहन्छु। त्यस्तै मान्य बुद्धि पन्तज्यूले उठाउनु भएको भारतबाट गाडी छिर्ने विषय, यो खास ठ्याक्कै परराष्ट्रको क्षेत्राधिकारभित्रको विषय भएन। यो कि अर्थ मन्त्रालयको राजस्व भन्सारसँग सम्बन्धित विषय पर्यो कि चाहिँ यो यातायातसँग सम्बन्धित विषय परेको भएर मैले यसमा अन्य मन्त्रीज्यूहरू मार्फत यसको उपयुक्त जवाफ लिन मैले अनुरोध गरेँ। त्यसै गरी मान्य खड्कजीले अमृत झाको विषयमा उठाउनु भएको प्रश्न, यसमा परराष्ट्र मन्त्रालयले लामो एउटा सार्वजनिक जानकारीमा पनि ल्याइसकेको विषय हो, यहाँहरूलाई थाहा छँदैछ। अमृत झा अहिले त हिजो आज भर्खर अब हिजो राति इरान र अमेरिकाबीच एउटा सहमति भएर इरानमा भइरहेको युद्ध एउटा टुङ्गिने अवस्थामा पुग्दैछ। तर त्यो इरानको युद्ध सुरु हुनभन्दा अगाडि नै अमृत झालाई नियन्त्रणमा, स्मग्लिङको आरोपमा नियन्त्रणमा इरानले लिएको थियो र त्यसमा हामीले विभिन्न ढङ्गले उहाँको रिहाईको पहल गरे पनि तपाईँहरूलाई थाहै छ विदेशमा कसैले गैर कानुनी क्रियाकलाप गरेको भनेर आरोपमा पक्रियो भने स्थानीय ल, लोकल ल प्रिभेल गर्छ। अहिलेको अवस्था चाहिँ उहाँ हाम्रो भाषामा भन्दा यो अनुसन्धानको क्रममा थुनामा हुनुहुन्छ र पछि अदालतले जे निर्णय गर्छ त्यसकै आधारमा उहाँलाई हामीले सहजीकरण गर्छौँ र हाम्रो अवैतनिक महावाणिज्य दूत सम्पर्कमा हुनुहुन्छ, हाम्रो अन्य दूतावासहरू पनि सम्पर्कमा हुनुहुन्छ। हामी चाहिँ विशेष गरी इरान सरकारसँग विभिन्न संयन्त्रहरू मार्फत हामी सम्पर्क र समन्वयमा छौँ। मूल रूपमा अदालतभित्र विचाराधीन विषय भएको भएर अदालतले दिएको निर्णय अनुसार मात्रै हामी अगाडि बढ्न सक्ने परिस्थिति छ। त्यस्तै गरी युक्रेनमा पनि POW, prisoner of वारको रूपमा 9 जना नेपालीहरू हुनुहुन्छ। यो विषय के हो भने नेपालीहरू, नेपालको सरकारले नेपालीहरूलाई रसियाको आर्मीमा भर्ना हुन स्याङ्सन गर्दैन। त्यो अवैधानिक रूपमा रसिया पुगेर विशेष गरी विभिन्न UAE लगायत विभिन्न ठाउँबाट अझै म्यान पावर एजेन्सीहरूको प्रलोभनमा पनि परेर कतिपय नेपालीहरू चाहिँ रसियाको तर्फबाट युद्ध गर्न पुग्नु भएको र युद्ध गर्दै गर्दा युक्रेनमा समातिनु भएको हो। र त्यो अर्थमा चाहिँ उहाँहरूलाई मैले युक्रेनको विदेश मन्त्रीसँग पनि प्रत्यक्ष संवाद गरेको छु। उहाँहरूलाई अहिले रेड क्रसको एक्सेस छ, तर POW भएको भएर अहिले उहाँहरूलाई तुरुन्तै, किनभने यो विशेष यहाँहरूले के युद्धको बन्दी भएको र नेपाल र युक्रेन बीच पनि कुनै सहमति समझदारी त्यस्तो छैन रिप्याट्रिएट गर्न, त्यसका बावजुद पनि हामीले एकदम घनीभूत रूपमा यसमा काम गरिराखेका छौँ। अहिले म हाम्रो अप्ठ्यारो, यो एकदमै अप्ठ्यारो विषय हो, किनभने अर्को विदेशी सैनिक हो नि, युक्रेनको दृष्टिकोणबाट चाहिँ हाम्रो लागि नेपाली व्यक्तिहरू भए पनि, परिवारजनको लागि छोराछोरी भाइ भतिजा भए पनि, भान्जा भान्जी भए पनि युक्रेनको लागि चाहिँ रसियाको आर्मीको मान्छे हो र उहाँहरू चाहिँ त्यहाँ युद्ध गर्दै गर्दाखेरि समातिनु भएको हो र त्यसले गर्दा युक्रेनमा यसको छुट्टै खाले संवेदनशीलता छ। ती संवेदनशीलताका बावजुद नेपाल र युक्रेनको सम्बन्धलाई ध्यानमा राखेर सदाशयता राखिदिनु हुन भनेर हामीले अत्यन्त पहलहरू गरिराखेका छौँ। त्यसको केही नतिजा आउन सक्ने भयो भने म पक्कै पनि सम्मानित सदनलाई जानकारी दिनै हाल्छु। त्यसै गरी मान्य भरत पराजुलीजीले तातोपानी नाका सञ्चालन, फेरि यो पनि मेरो परराष्ट्र मन्त्रालयले प्रत्यक्ष रूपमा हेर्ने विषय भन्दा पनि अन्य मन्त्रालयसँग सम्बन्धित विषय भएको भएर अन्य मन्त्रीज्यूहरूबाट यसको सही जवाफ खोज्न हुन अनुरोध गर्दछु। अन्त्यमा मैले अन्त्य गर्दै गर्दाखेरि यहाँ मान्यज्यूहरूले अत्यन्त चासोका साथ परराष्ट्रसँग सम्बन्धित विषयहरू उठाउनु भयो। आम नेपाली नागरिकको, विदेशमा रहनुभएका नेपाली नागरिकहरूको सुरक्षाको विषयलाई पनि म अत्यन्त संवेदनशील भएर उठाउनु भएको प्रश्न को मैले आफूले हाम्रो परराष्ट्र मन्त्रालय गरिरहेको कामहरूको बारे मैले जानकारी दिएँ। थप केही भएछ भने प्रत्यक्ष रूपमा मलाई व्यक्तिगत रूपमा अथवा मन्त्रालयमा पनि समन्वय गर्न सक्नुहुन्छ। यो समयको लागि सभामुखज्यूलाई धन्यवाद भन्दछु।